रुममा बस्दा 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 वाक्कै लाग्यो। अन्त यो चाहिँ
P hill adventure.
Hello, स्वागत छ मेरो अर्को भ्लगमा हजुरहरूलाई। आज मेरो खास स्पेसल दिन भएर आज हामी चाहिँ भाइ र म भएर पशुपतिनाथ मन्दिर दर्शन गर्न आएको छ। जुन अहिलेको माहौल यस्तो छ, जुन मर्निङ भाइब छ। ल अब हामी चाहिँ मन्दिर दर्शनको लागि चाहिँ भित्र जान लाग्यौँ। एकछिन भित्र दर्शन गरेर बाहिरतिर निस्किन्छौँ। आज मङ्गलबार भएर होला खासै भिडभाड छैन। सोमबार भएको चाहिँ भिडभाड नै हुने, बिस्तारै भिडभाड चाहिँ होला अब, होइन त। हामी पहिलो गेटदेखि छिर्दैछौँ, हल्का भिडभाड छ, बिस्तारै भिडभाड हुन लाग्यो।
भाइ कभर निकाल्नु।
ए ल, अब मन्दिरको मेन प्रवेशद्वारतिर अगाडि बढ्दैछौँ हामी। त योभन्दा पहिला आतिस नै दर्शन गर्नु भित्र?
छैन, First time.
छैन है। म चाहिँ आइराखेको हुन्छ है बेला बेलामा, यो जन्मदिनको झन् दिनको झन् जहिले नै आइरहन्छ, अरू बेला नि आइरहन्छ बेला बेलामा। दर्शन गरेर पनि फाइनल्ली निस्कियो। अब चाहिँ हामी निस्किन लागेको मन्दिरदेखि। उता भित्र पनि गयो, भित्र पनि ठिक ठिकै भिड थियो, त्यस्तो भिड त थिएन है। भित्र पनि त्यस्तो भिड त थिएन।
त्यो भिड त थियो कि हामी चाहिँ दर्शन मात्रै गरेर आएको।
ए चलो अपन माला गुड़िया ले
हामीले पूजा चाहिँ गरेन, ठ्याक्कै दर्शन गऱ्यो, भित्र प्रसाद फुलहरू चढायो, अनि त्यसपछि निस्किहाल्यो।
पूजा गरेको भए
आज खासमा मजाले भ्लग बनाउँछु भनेको भएन, बोल्न खोज्यो बोल्नै आउँदैन, यसो क्यामेरा यसो तर्सायो, अब मान्छे नै तर्सिने, बोलिनै आउँदैन। दिनभरि के के हुन्छ त्यस्तो बोल्न त आउँदैन, त्यही साथ साथ देखाउँछु। यसो हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला है त गाइज।
Welcome back guys, तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। आज फेरि पनि हामी घुम्न गइरहेका छौँ, तर मलाई थाहा छैन त्यो ठाउँको नाम के हो, के अरे दाइ? मुल्कु भन्ज्याङ हो रे त्यो ठाउँको नाम चाहिँ। कसको फोन आयो फेरि? कहाँ हो फोन आयो? फोन जहाँसुकै आओस् मतलब भएन, मेरो भिडियो हेर्दै गर्नु होला। यति नै। अगाडि अरू हामी चाहिँ आज चाहिँ चारजना मात्र, एकजना मसँग दाइ हुनुहुन्छ अनि पछाडि दुईजना चोर सालेहरू, के हो नाम थाहा छैन तिनीहरूको। यहाँ लास्टै अफ रोड छ होइन गाइजहरू, हेर्न सक्नुहुन्छ, कहाँ देखिरहेको छैन होइन, अब कसरी देखाउने त अब हामी चाहिँ एउटा अहिले सानो गाउँको नाम त थाहा छैन होइन, आइपुग्यौँ। पुरै अफ रोड नै अफ रोड छ क्या। साथीहरू हामी चाहिँ आइपुग्यौँ। पछाडि हेर्न सक्नुहुन्छ, म चाहिँ घरदेखि जस्तो थिएँ त्यस्तै कपडामा आएको छु, माइन्ड नलिनु होला। फेरि पनि भन्न चाहन्छु यति नै। अब हाम्रो साथीहरू चाहिँ कता हो बाटो नचिनेर अगाडिको पछाडिको भ्यू हेर्न सक्नुहुन्छ, पुरै भर्याङ नै भर्याङ मात्र छ। कति चढ्ने खै, अब गर्लफ्रेन्ड भइदिएको भए म सायद बोकेर हिँड्थेँ होला, अब छैन। कति कसरी देखाउने हो त, अगाडि हेर्न सक्नुहुन्छ कति उकालो। साथीहरू चाहिँ अगाडि आइसकेका छन्, मुनि हेर्न सक्नुहुन्छ पुरै भर्याङ चढेर आएको। अनि हामी जाने ठाउँ चाहिँ यो हो। यति लास्ट गाह्रो हुँदो रहेछ। तपाईँहरू यो ठाउँमा लो बजेटमा आउन सक्नुहुन्छ क्या, लो बजेटमा 5 रुपियाँमा पनि आउन सक्नुहुन्छ। 5 रुपियाँको एउटा ल्याप्टो चक्लेट किन्ने, चपाउने हिँड्ने। तर आफूसँग बाइक चाहिँ हुनैपर्छ है। अब लो बजेट भनेपछि हिँडेर त आउनु भएन, बाइकमा तेल चाहिँ भर्नै पर्छ। पछाडिको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो टावर छ। खास हामी हेर्ने भनेको यही नै होला, मलाई खोइ त्यति थाहा छैन। यो नर्मल एरिया ए अगाडि पनि रहेछ कुन त। यता चाहिँ यो पसल हेर्न सक्नुहुन्छ, सधैँ यहीँ आइदिनु होला खाना। के हो त्यो रकेट हो?
प्याकेजमा त सबै हुने भयो नि त।
एउटाको खै कति पर्छ?
त्यहाँ अगाडि रकेट हेर्न सक्नुहुन्छ नर्मली।
जिप लाइन यहाँबाट त्यहाँ जान्छ हो नि।
अब रियलमा रकेट त देखिँदैन, अब खेलाउनको रकेट हेर्दै दिन बुझाउँदै गर्नुपर्छ साथीहरू। ल साथीहरू अब चाहिँ हामी यो टावरमा जान लागेको, कस्तो हुन्छ हेर्दै गर्नु होला। टिकट लाग्छ अरे? टिकट लाग्छ? टिकट लाग्दैन अरे। हेर्न सक्नुहुन्छ हाम्रो तिनजना अगाडिको चाहिँ दाइ हुनुहुन्छ, बिचको चाहिँ मोटे हो, पछाडिको चाहिँ यो चिन्दैन म यो पछाडिकोलाई त। हेर्न सक्नुहुन्छ गाइजहरू, यहाँदेखि काठमाडौँको भ्याली यस्तो छ। मेरो रुम चाहिँ ऊ त्यहाँनिर छ है, ऊ त्यहाँनिर छ। अनि यो यहाँदेखि सबै देखिँदो रहेछ भनौँ। अब कहिले पनि नआउनु होला, भर्याङ मात्र छ, हिँड्नुपर्छ यहाँ।
रुममा बस्दा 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 वाक्कै लाग्यो। अनि त्यसपछि खाना खाएर कतातिर जाने भन्ने भयो। अब टाढा पनि जान नसकिने भयो।
यो प्लान चाहिँ मेरो है, फेरि यो प्लान चाहिँ मेरो हो, यो प्लान चाहिँ।
अनि त्यही भएर यता मूर्ख भन्ज्याङमा यो टावरमा आएँ। प्लान चाहिँ त्यसको होइन, यो चाहिँ आउन नमानेको हो कि भन्नु बाबु? यही हो ठ्याक्क काठमाडौँ भ्याली। यो चाहिँ भ्याली भयो। अब धेरै टाढा जान सकेन, यता उता कतै पनि जान सकेन। अनि सिधै मान्दा मान्दा यसलाई ढोक गर्दा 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 मूर्ख भन्ज्याङ आइयो। मूर्ख भन्ज्याङको टावरमा अब यता जिप लाइन चढ्ने।
मेरो लुक्स कस्तो छ, मारेको छ होइन गाइज यो लुक्सले? अहिले मुनि जाँदाखेरि चाहिँ लास्टै डर लागे जस्तो भयो है। हेर्न सक्नुहुन्छ मुनिको ठाउँ चाहिँ यस्तो छ है। यदि तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने यहाँ काठमाडौँदेखि चाहिँ आधा घन्टाको बाटो हो होइन नर्मली। आउनु होला तपाईँहरू पनि बिस्तारै। ह्याप्पी हिल एडभेन्चर हेर्न सक्नुहुन्छ यहाँको।
300। यो खुल्ला स्विङ गऱ्यो भने 1000को टिकटले दुईजना, एकजना 600 पनि गर्न पायो। यो जिप लाइन गर्ने भने 500को टिकटले दुईजना, एकजना गरेर 300।
50% अफ भएर 3000देखि 1500सम्मको टिकट प्राइस छ।
कति पर्सेन्ट अफ भयो अरे? 15 3000को 1500 अफ भएपछि
त्यो मलाई थाहा छैन। ल के गर्छ
जिप लाइनको सिङ्गल खोल्ने भने कति अरे?
दुईजना खेल्ने 500को टिकटले पाउनु, एकजना खेल्ने 300। चारजना खेल्यो भने, चारजना खेल्यो भने त्यही हो, 1000को टिकटले दुईजना, 1000 1000को दुईजना भयो 500को टिकट।
जिप लाइन चाहिँ एक राउन्ड हो।
एक राउन्ड
अहिले बरु खाम यार त्योभन्दा जाउँ। के जिप लाइन
अन्त बस्नु न, हेलमेट चाहिँ यता राख्नु है।
के हो हेलमेट फेरि कस्तो थोरै थोरै।
यिनीहरू चाहिँ अर्डर लिँदै गर्छ, एकछिनको लागि ब्रेक।
300 पन्ध्र।
तपाईँहरूलाई म के भनौँ कि यिनीहरूलाई खाना अर्डर गर्न आधा घन्टा लाउँछन् कि, त्यसैले म यिनीहरूसँग आनै भन्दैन कि। हेर्न सक्नुहुन्छ गाइस, तपाईँहरू पनि त्यस्तै, तपाईँहरूको साथीहरू पनि त्यस्तै छ भने मलाई कमेन्ट गर्नु होला है। अनि चाहिँ हाम्रो अहिलेसम्म हेर्नु त आधा घन्टा भइसक्यो।
ए कस्तो यसमा त ए यो त बर्गर पो रहेछ।
यो चाहिँ खानाको मेन्यु हो।
होइन, तपाईँ के चाहियो भन्नु न, म मगाउँछु तपाईँलाई।
राख्नु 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 ल यो त आयो।
एउटा कुरा चाहिँ मैले भन्न बिर्सेँ, आज चाहिँ हाम्रो यहाँ मदन दाईको चाहिँ
नभए यो
ए फ्रेन्च फ्राइज रहेछ होइन?
बर्थडे रहेको छ, त्यही कारणले चाहिँ हामी यहाँ पार्टी गरिरहेको छौँ। के भन्नु न त तपाईँको बर्थडे परेमा?
सबैले कमेन्ट गरिदिनु होला भन्न। सबैले ह्याप्पी बर्थडे लेख्नु।
होइन, बर्थडे भएको मान्छेले के भन्नु पऱ्यो नि त।
एउटा त्यो फ्रेन्च फ्राई गरौँ न।
बर्थडेमा फ्रेन्च फ्राई भन्छ।
तेरेमा बाउलाई धनगिरी।
त्यसको बुवा नाम धनवीर हो।
खोइ मलाई त आएन को अस्ति भन्ने।
धने हो कि, त्यही भएर। त्यही भन, जिस्काउँछन् कि। तेरो के भन्ने
हाम्रो मदन चाहिँ दाई चाहिँ भर्खरको स्विट 16। हाम्रो मदन दाई चाहिँ भर्खर स्विट 16मा लाग्नु भएको छ, त्यही कारणले चाहिँ हामीलाई आज पार्टी दिँदै
तर कसको ग्राउन्ड
स्विट 16 भने आज आएन नि भाइ म।
हुनुहुन्छ।
हाम्रो मदन
एउटा ऊ लार्जमा भन।
एक्सक्युज मी, सुन्दैन है त्यति।
हाम्रो रमेश भाइ चाहिँ लास्टै इङ्ग्लिस बोल्न खोज्नुहुन्छ गाइजहरू, बेला बेला जहिले पनि एक्सक्युज मी मिस रे। ए हेर्न सक्नुहुन्छ त्यहाँ। अब उसले बोलेको चाहिँ सुनिँदैन होला, मान्छे चाहिँ डाँडा पाखाबाट निस्केको जस्तो छ, बोली चाहिँ त्यसको अलिकति। कहाँ आफै जान,
फेरि मर्लास् नि जा।
म यो बत्ती लाने नि तेरो नाचो कुचाइन्छु फेरि अहिले।
ल हामी अब यहाँ खाजा खाँदैछौँ। हामी चाहिँ यस्तो मजाले सिन हेर्दै बस्दै। यदि काठमाडौँदेखि आउनु पऱ्यो भने चाहिँ मजाले है, यहाँ पनि राम्रो छ ठाउँ। यो चाहिँ हाम्रो यो मुर्खु भन्ज्याङ टावर भन्छ के अरे, भ्यू टावर। यहाँ आएर मस्त सिन हेर्दै बस्दै खाजा खाँदै चिया खाँदै मजाले। त तल हेरे पुरै आँखा घुम्छ है, उतातिर हेरे आँखा रिङ्छ। त्यही हो।
हाम्रो रमेशको हालत हेर्न सक्नुहुन्छ गाइजहरू, घिचाइ त फेरि अलि त छैन कि फेरि। के भन्न चाहन्छस् यो खानाको बारेमा? तपाईँ के भन्न चाहनुहुन्छ?
खाना खाऊ मोटाउ। त जस्तो लुडेन हो।
रमेश भाइ भन्नु न।
त के भन्न चाहन्छस्? हेर्नुहोस् गाइज, तपाईँहरूलाई बेन्च फ्राई के भन्छ नि यसलाई?
अघि त पानी थियो र फाल्यो, अहिले त फाल्दैन गइहाल्यो मुखमा।
नर्मल होइन, यसको नाम चाहिँ मलाई खासै आएन होइन।
आलु हो क्या, आलु हो, आलु हो मुले,
तपाईँहरू कसरी खानुहुन्छ म सिकाइदिन्छु है तपाईँहरूलाई। यस्तो गर्ने नर्मली गाउँमा
आलु हो भन्दैन त्यसलाई।
यो चाहिँ पैसा हालेको चिज होइन, यसलाई यत्तिकै राख्नुहुन्न, चाख्नुपर्छ होइन। त्यस्तो गाउँले जस्तो पनि गर्नुहुन्न के।
मैले यसको बाउलाई त देखाएन होइन,
योभन्दा सानो खान क्या तन्नेरी।
त्यो त बुझेँ कि मैले त्यो कुरा गरे त यसको बाउले नि यस्तै गर्छन् कि यो कहाँबाट आयो कि यस्तो।
साथीहरू अब चाहिँ हामी यहाँदेखि निस्किन लागेको,
बिलिङ भइसक्यो र
हामी पनि खेलौँ न।
होटलको म्यानेजर भयो भने सोचे जा तल गएर पेमेन्ट गरेर।
म्यानेजर भने आफ्नो ठाउँमा हो नि त दाइ। कहाँ छ पैसा यहाँ?
अन्त कहीँ त लुगा हाल्छ थियो,
कहाँ छ?
कहीँ लुगा हाल्छ।
हेर्न सक्नुहुन्छ गाइज, हाम्रो साथमा यस्तो गरिब भिखारीहरू पनि, गरिब भिखारीहरू पनि लाग्छन्। जाबो आइज। अब अब नर्मली गाइज हामी चाहिँ निस्किन लागेको। तपाईँहरू यदि यो ठाउँमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यहाँको रेस्टुरेन्टहरू चाहिँ एकदमै राम्रो छ। भ्लग बनाउने स्ट्यान्ड नभएर यसरी बनाउनु परेको छ। नर्मली ह्याप्पी हिल्स रेस्टुरेन्ट यहाँ मुनि पनि छ है गाइस, अनि यहाँ माथि पनि छ। साथीहरू हामी चाहिँ अब निस्किन लागेको, हेर्न सक्नुहुन्छ। एकचोटि यो ठाउँमा आएर भिजिट गरिदिनु होला, रमाइलो नै छ। अघि भिडियोमा देखिसक्नुभयो के हो, एकचोटि चाहिँ भिजिट गरिदिनु होला यो ठाउँलाई होइन। खास अरू बेला त नै सायद फ्राइडे र सन्डेमा चाहिँ मान्छेहरूको भिड नै हुन्छ होला। आज चाहिँ खासै थिएन, रमाइलो नै लाग्यो। मान्छे भिडियो गरे गरे मर्लाई अहिलेसम्म त्यो ब्याग उरान नसक।
यस्तो पकेट चार्जर
भयो छोड्दै। अब हामी चाहिँ गाइस जान लाग्यो। हेर्न सक्नुहुन्छ ह्याप्पी हिल्स एडभेन्चर। भर्याङ धेरै लामो पनि छैन, तर लास्ट सगरमाथा चढेको जस्तै फिलिङ आउँछ। यदि तपाईँहरू सगरमाथा चढ्न चाहनुहुन्छ भने यो भर्याङमा आउनु होला। एकचोटि भनिदिनु होला त म कुन क्यारेक्टर जस्तो देखिरहेको छु?
चुटिया क्यारेक्टर।
मारेको छ हौ यो लुक्सले त। यति अनि रमाइलो लाग्यो जे होस्। अब हाम्रो यात्रा यहीँसम्म थियो। अब हामी चाहिँ घरतिर फर्किन लागेको। हेर्दै गर्नु होला, हेर्दै गर्नु होला होइन, हेरिरहनु होला।